राष्ट्रिय सभाबाट एकै दिन चारवटा विधेयक पारित। विधिको शासन र मानव अधिकारको सुनिश्चितता गर्न गृह संयन्त्रहरू निष्पक्ष रूपमा परिचालन गरिएको गृहमन्त्री लेखकको दावी। भूमि सम्बन्धी अध्यादेश ल्याउनु सरकारको ठूलो स्वार्थ भएको उपेन्द्र यादवको भनाई। सम्बन्धित पक्षसँग छलफल गरी पाथिभरा केबल कार निर्माण अगाडि बढाउनु पर्ने एमालेको दावी। कंग्रेसले राष्ट्रियता, प्रजातन्त्र र समाजवादलाई नछाडेको शेखर कोइरालाको भनाई। एमाले जनवर्गीय संगठनको केन्द्रीय पदाधिकारीको संख्या 9मा सीमित गर्दै स्वमूल्याङ्कन गरी प्रधानमन्त्रीको पद छाड्न माओवादी अध्यक्षको प्रधानमन्त्रीलाई सुझाव। 100 रुपियाँको रिचार्ज किन्दा 50 पैसा बीमा कोषमा जाने व्यवस्था गर्नुपर्ने स्वास्थ्य मन्त्री पौडेलको धारणा। निजामती विधेयकबारे लोकसेवा आयोगसँग संसदीय उपसमितिको छलफल। वैदेशिक रोजगारीमा महिलाको हक खोसिएको मन्त्री भण्डारीको स्पष्टोक्ति। बैतडीमा खाना खाँदै गरेका सुरेन्द्रको ढाडमा गोली लागेर हत्या। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मोहन थापा अघोषित रूपमा निलम्बनमा। टोखामा प्रहरीले गोली चलायो, एकजना पक्राउ। कुलमानलाई हटाउनु पर्ने कुनै पनि कारण नभएको राज्यमन्त्री तामाङको उद्घोष। अध्यादेशको अनिश्चितताले संसदीय क्यालेन्डर गुपचुप। बबर महलमा खानेपानीको पाइप फुटाउने कम्पनीलाई 30 लाख जरिवाना। गहुँ खेतीमा महिलाको शव 10 दिनपछि समातिए हत्या आरोपित अजय थारू। सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पारित गर्नु नहुने कंग्रेस नेता खड्काको धारणा। भूतपूर्व गोर्खा सैनिकको नेपाली नागरिकताले निरन्तर पाउनुपर्ने माग। सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा आगा लागि। चिकित्सकको आत्महत्या प्रयास घटना, विद्यार्थीले लगाए डिन कार्यालयमा ताला। बीमा प्राधिकरणका निवर्तमान अध्यक्ष सिलवालले पाए सफाई। आगामी बजेट पनि ठूलो आकारको आउने निश्चित। 25% घटे नेपाल आउने भारतीय पर्यटक। सेयर बजारमा उच्च वृद्धि, 14.25 अर्बको कारोबार। केपी ओली कप फुटबलको फाइनलमा मच्छिन्द्र र त्रिभुवन आर्मी भिड्दै। 46 वर्षपछि दर्शक माझ सिन्दुर, नारी दिवसमा प्रदर्शन गरिने तयारी। भारतको जीडीपी वृद्धि दर 6.2% पुग्यो। युकेमा जेलेन्स्कीलाई स्वागत, युक्रेनलाई पुनः साथ दिने ब्रिटिस प्रधानमन्त्रीको बाचा। ट्रम्प र जेलेन्स्कीको झगडापछि अमेरिकामा युक्रेनको समर्थनमा विरोध प्रदर्शन। गाजामा कुनै पनि मानवीय सहायता सामग्री प्रवेशमा इजरायलको रोक। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज राति अबेर खाँदा मोटोपन बढ्छ, के यो सत्य हो? यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबरहरूको संक्षिप्त जानकारी लिएर आएका छौँ। हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल फागुन महिनाको 19 गते सोमबार, इस्वी सम्वत मार्च 3 2025, फागुन शुक्ल पक्ष चतुर्थी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजका समाचार सुरु गरौँ राष्ट्रिय सभामा विधेयक पारित सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय सभाबाट एकै दिन चारवटा विधेयक पारित भएका छन्। आइतबार बसेको बैठकले नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक पारित गरेको छ। यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक हो। अब यो विधेयक प्रतिनिधि सभामा जान्छ। यसबाहेक थप तीनवटा विधेयक राष्ट्रिय सभामा पुनः पारित भएका छन्। भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक, सुरक्षित कारोबार पहिलो संशोधन विधेयक र विधायन सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पुनः पारित भएका हुन्। यी तीनै विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयक हुन्। राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। प्रतिनिधि सभाले पनि पारित गरेर फिर्ता गरेपछि राष्ट्रिय सभाले आइतबार सबैलाई एकै दिन पुनः पारित गरेको हो। एउटा सभामा उत्पत्ति भएको विधेयक अर्को सभामा पारित भएर पुनः फर्कन्छ। अर्को सभामा भएको संशोधन सम्बन्धित सभाले स्वीकार गरेपछि सदनका प्रमुखले प्रमाणित गर्ने गर्छन्। त्यसपछि राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको रूपमा लागू हुन्छ। गृहमन्त्री रमेश लेखकले नागरिक स्वतन्त्रता, विधिको शासन र मानवाधिकारको सुनिश्चितता गर्न कानुन कार्यान्वयनका लागि गृह मन्त्रालयका संयन्त्रहरू निष्पक्ष रूपमा परिचालन गरिएको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै उहाँले उक्त दावी गर्नुभएको हो। उहाँले स्रोत र साधनको सीमितताको बीच कार्य सम्पादन गर्नु परिरहेको हुँदा कतिपय विषयमा अपेक्षा अनुरूप काम हुन नसकेको समेत स्पष्ट पार्नुभयो। जनताले अनुभूत गर्ने गरी शान्ति, सुरक्षा र सुरक्षा कायम गर्ने, जनताले अनुभूत गर्ने गरी शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्ने दिशामा गृह मन्त्रालय संवेदनशील भएको उहाँको भनाइरहेको छ। उहाँले मनसुनजन्य विपद एवं भूकम्पबाट भएको क्षतिको पुनर्स्थापना र क्षतिको पुनर्निर्माणको कामले लय समातेको पनि उल्लेख गर्नुभएको छ। साथै उहाँले मुलुकमा सुशासन र विधिको शासन कायम गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। त्यसैगरी गृहमन्त्री रमेश लेखकले पाथिभरा केबलका निर्माण विवादबारे सरकारले वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान चाहेको बताउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले केबलकार निर्माणको क्रममा देखिएको समस्या समाधान गर्न गृह मन्त्रालयले गठन गरेको वार्ता टोलीले आन्दोलनरत पक्षसँग पटक पटक वार्ता गरिरहेको दावी गर्नुभएको छ। उहाँले आन्दोलनरत पक्षबाट उठाइएका सांस्कृतिक, धार्मिक तथा स्थानीय समुदायका समस्याहरूलाई सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको समेत स्पष्ट पार्नुभयो। सरकारले शान्तिपूर्ण ढंगले समस्याको समाधान गर्ने कुरालाई गम्भीरतापूर्वक लिएको उहाँको भनाइरहेको छ। उहाँले हाल पाथिभरा क्षेत्रमा सुरक्षा निकायले उच्च संयमता अपनाई शान्ति सुरक्षा प्रदान गरिरहेको दावी पनि गर्नुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाली कंग्रेस नेकपा एमाले गठबन्धनको सरकार असक्षम साबित भइसकेको टिप्पणी गर्नुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी केन्द्रीय कमिटिको बैठकमा राजनैतिक संगठनात्मक प्रतिवेदन तथा प्रस्तावहरू प्रस्तुत गर्दै अध्यक्ष यादवले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले सरकार गठन पश्चात मुलुकमा सुशासन, समृद्धि र विकास गर्नुभन्दा पनि कोरा नारा मात्रै सीमित राखेको आरोप लगाउनुभयो। सरकारप्रति जनतामा नैराश्यता बढ्ने क्रममा रहेको उहाँको भनाइरहेको छ। अध्यक्ष यादवले राष्ट्रिय हितको रक्षा, राष्ट्रहित अनुकूल परराष्ट्र नीति कायम गर्न नसकेको कारण सरकार असक्षम र असफल साबित भइसकेको बताउनु भएको छ। सरकारमा सहभागी दलका नेता र तिनका परिवारको सदस्यहरू नै ठूला ठूला भ्रष्टाचार काण्डमा संलग्न रहेको प्रमाण भेटिरहँदा पनि त्यसविरुद्ध सरकार मौन रहेको उहाँले आरोप लगाउनुभयो। उहाँले केपी शर्मा ओली नेतृत्वको सरकारको आयु लम्ब्याउने, जालजेल गर्ने, अरू दलहरूलाई कमजोर बनाउने नीति लिएको उल्लेख गर्नुभएको छ। साथै उहाँले सरकार संविधानले व्यवस्था गरेको बहुदलीय व्यवस्था प्रतिकूल कार्य गर्न उद्धत रहेको समेत आरोप लगाउनु भएको छ। सत्तारूढ दल नेकपा एमाले पाथिभरा केबलकार निर्माण सन्दर्भमा उत्पन्न भएको विवादमा स्थानीय जनप्रतिनिधि, स्थानीय प्रशासन र सरकारवाला समूहसँग छलफल गरेर केबलकार निर्माण प्रक्रिया अगाडि बढाउनु पर्ने बताएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टी केन्द्रीय सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै पार्टीका महासचिव शङ्कर पोखरेलले ताप्लेजुङमा रहेको प्रसिद्ध पाथिभरा केबलकार निर्माणका सन्दर्भमा उत्पन्न भएको विवादमा स्थानीय जनप्रतिनिधि, स्थानीय प्रशासन र सरकारवाला समूहसँग छलफल गरी समस्यालाई समाधान गर्नुपर्ने बताउनु भएको छ। केबलकार निर्माण प्रक्रियालाई अगाडि बढाउनका लागि सहज वातावरण बनाउने बारेमा सरकारवाला समूहसँग छलफल गरेर अगाडि बढ्ने कुरामा पार्टीले चासो व्यक्त गरेको पनि उहाँले बताउनु भएको छ। साथै नेकपा एमाले पाथिभरा केबलकार निर्माणको विवाद अन्त्य गरी सहज वातावरण बनाउने कुरामा सम्बन्धित पक्षको ध्यान आकर्षण गराएको छ। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले नेपाली कंग्रेसले राष्ट्रिय समाजवाद र प्रजातन्त्रलाई नछोडेको बताउनु भएको छ। आइतबार रूपन्देहीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कतिपय कंग्रेसले समाजवाद बिर्सियो भन्ने गरेको भन्दै कंग्रेसले समाजवाद नबिर्सिएको स्पष्ट पार्नु भएको छ। उहाँले कसैले बोलिदिएको भए त्यसलाई मतलब नगर्न पनि आग्रह गर्नुभयो। साथै उहाँले कहिलेकाहीँ राजनीतिमा इग्नोर गर्नुपर्ने पनि बताउनु भएको छ। सांसद कोइरालाले सामाजिक सुरक्षालाई नेपाली कंग्रेसले बढाइरहेको पनि दावी गर्नुभयो। नेकपा एमाले जनवर्गीय संगठनको केन्द्रीय पदाधिकारीको संख्यालाई घटाएर 9 जनामा सीमित गर्ने भएको छ। आइतबार पार्टी कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकले जनवर्गीय संगठनको केन्द्रीय पदाधिकारी संख्या घटाएर 9मा स्थापित गर्ने बताएको हो। बैठकपछि सञ्चारकर्मीसँग निर्णय सुनाउँदै पार्टीका महासचिव शङ्कर पोखरेलले अध्यक्ष 1 जना, उपाध्यक्ष 1 जना, महासचिव 2 जना, उपमहासचिव 1 जना र सचिवहरूलाई जिम्मेवारी दिने गरी प्रचार, विदेश मामिला र संगठन हेर्ने, आर्थिक जिम्मेवारी हेर्ने गरी कोषाध्यक्षको व्यवस्था गर्ने साथै 9 जना पदाधिकारी रहने बताउनु भएको छ। अब जनसंगठनहरू केन्द्रीय कमिटी र केन्द्रीय सचिवालय मात्रै रहने पनि निर्णय गरेको बताइएको छ। स्थानीय विकास विभागको सचिवमा नवराज गेलाल र प्रचार तथा प्रकाशन विभाग सचिवमा गणेश पाण्डेलाई मनोनयन गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। नीति, कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्ने प्रायोजनका लागि स्थानीय तहका जनप्रतिनिधिहरू, पालिका प्रमुख, अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष समेतको सहभागितामा राष्ट्रिय भेला गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रदेशका हकमा नीति, कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्न प्रदेशमा रहेका मुख्यमन्त्री, मन्त्रीहरू र दलका नेताहरू साथै प्रमुख सचेतक, प्रदेश इन्चार्जहरू सहित प्रदेशका पदाधिकारी रहेको संयुक्त भेला आयोजना गर्ने निर्णय पनि पार्टीले गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन सुझाव दिनुभएको छ। आइतबार धनुषामा जनतासँग माओवादी तराई मधेस जागरण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारको काम कारबाहीमा सरकार सञ्चालन गरे यता प्रधानमन्त्री ओलीले उत्तीर्णाङ्क समेत नल्याएको भन्दै राजीनामा दिन आग्रह गर्नुभएको हो। उहाँले प्रधानमन्त्री ओलीले शिक्षकमाथि गाली गरेको भन्दै आफै अनुत्तीर्ण हुने अनि शिक्षकलाई गाली गर्ने भन्दै प्रश्न गर्नुभयो। साथै उहाँले मन्त्री परिषदको कार्य सम्पादनमा प्रधानमन्त्री ओलीले 28% मात्रै अङ्क ल्याएको उल्लेख गर्दै अनुत्तीर्ण भइसकेपछि पनि किन पदमा बसिरहनु पर्यो भनेर प्रश्न गर्नुभएको छ। शिक्षकलाई गाली गर्न छोडेर सो मूल्याङ्कन गरेर प्रधानमन्त्री छोड्न उहाँको सुझाव रहेको छ। साथै अध्यक्ष दाहालले नेपाली नागरिकमाथि वर्तमान सरकारले केही महिनाभित्रै 3 खर्ब ऋण बोकाएको पनि आरोप लगाउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 100 रुपियाँको रिचार्ज किन्दा 50 पैसा बीमा कोषमा जाने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको छ। आइतबार झापाको बुद्ध शान्तिमा भगीरथा बुद्ध शान्ति अस्पतालको निरीक्षणका क्रममा मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले आफू मन्त्री भएर आउँदा बीमाको अघिल्लो वर्षको दायित्व 11 अर्ब रहेको जानकारी दिँदै चालु आर्थिक वर्षको बजेटमा बीमाका लागि जम्मा 7.5 अर्ब छुट्याएको बताउनु भएको छ। बीमा यही 1 लाखबाट चलाउने र यसरी नै चलाउने हो भने सरकारले बजेट भाषणमा 40 अर्ब रुपियाँ बीमालाई विनियोजन गर्नुपर्ने बताउनुभयो। राज्यले 1 लाखमा बीमा चलाउन नसक्ने हो भने नागरिकको योगदानमा आधारित बीमा प्रणाली विकास गर्नुपर्ने उहाँको भनाइरहेको छ। मन्त्री पौडेलले एकद्वार प्रणालीबाट बीमा सञ्चालन गर्दा बीमा व्यवस्थित ढङ्गले चल्ने बताउनु भएको छ। संघ, प्रदेश र स्थानीय सरकारले स्वास्थ्य सुविधा अन्तर्गत रहेको खर्च करिब 31 अर्ब रहेको भन्दै छुट्टा छुट्टै शीर्षकमा खर्च गरिनुभन्दा एकीकृत ढङ्गले 31 अर्ब रुपियाँ नै बीमा कोषमा राख्न सके व्यवस्थित हुने जिकिर पनि गर्नुभएको छ। राज्यसँग नाता जोड्न बीमा गरेकै हुनुपर्ने व्यवस्था लागू गर्नेमा पनि उहाँले जोड दिनुभएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसी महिला समितिका अध्यक्ष सीता लामाले श्रम बजारमा रहेको लैङ्गिक विभेद अन्त्य गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबार जेटीयुसीसी महिला समितिको चौथो राष्ट्रिय सम्मेलनमा उहाँले उक्त कुरा बताउनु भएको हो। श्रम बजारको कार्यथलोमा महिलामाथि हुने विभेद व्याप्त रहेको उहाँले उल्लेख गर्नुभएको छ। साथै उहाँले महिलाहरूको न्यूनतम पारिश्रमिक समेत बढाउनु पर्ने बताउनु भएको छ। महिलाहरूलाई अवसर नदिएकै कारण मुलुकको अर्थतन्त्रमा सहयोग गर्न नसकेका कारण राज्यले बुझिदिनु पर्ने उहाँको भनाइरहेको छ। श्रमिकहरूलाई स्थानीय तहमा पञ्जीकरण गर्नुपर्नेमा अध्यक्ष लामाको जोड रहेको छ। संघीय निजामती विधेयकमा सहमति जुटाउन गठित प्रतिनिधि सभा अन्तर्गतको संसदीय उपसमितिले लोकसेवा आयोगसँग छलफल गरेको छ। आइतबार उपसमितिले लोकसेवा आयोगका पदाधिकारीहरूसँग छलफल गरेको हो। उपसमितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपसमिति संयोजक एवं नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संघीय निजामती सेवा ऐनको तयारीमा आफूहरू लागिरहेको र संघीय निजामती सेवा ऐन गठन, सञ्चालन, सेवा र शर्तका सम्बन्धमा विधेयकमा धेरै छलफल भइरहेको बताउनुभयो। मुलुकमा संघीयता लागू भइसकेपछि विधेयकलाई अझै अगाडि ल्याउनु पर्नेमा नसकिरहेको अवस्था रहेको उहाँले बताउनु भएको छ। अहिले आएका विधेयक धेरै पक्षलाई समेटेर आएको उल्लेख गर्दै यसलाई टुङ्ग्याउन केही विवादित विषयहरू देखिन थालेपछि आन्तरिक गृह कार्य गरिरहेको उहाँले बताउनु भएको छ। विधेयकमा केही नीतिगत विषयमा स्पष्ट हुन नसकेपछि विधेयकको दफा धेरै समयसम्म छलफल गरिरहनु नपर्ने उहाँले उल्लेख गर्नुभएको छ। 14वटा विषयहरू समितिका लागि तयार पारिएको उहाँले उल्लेख गर्नुभयो। संघीय निजामती सेवा समेत तहगत प्रणालीमा लैजाने भन्ने सांसदहरू बीचको छलफल भएको र प्रस्तावहरू दुवै किसिमको आएको उहाँले बताउनु भएको छ। संघमा तहगत र श्रेणीगत एकसाथ जाने गरी सहमति गरेको पनि उहाँले बताउनु भएको छ। कुलिङ पिरियड राख्नुपर्नेमा अधिकांश सांसदहरूले सहमत गरेको पनि उहाँले जिकिर गर्नुभयो। तोकिएको समयभित्रै उपसमितिले प्रतिवेदन समितिलाई बुझाउने पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद नरबहादुर विष्टले सरकारले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सार्दा समग्र खेलाडीमाथि अन्याय भएको बताउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै सांसद विष्टले यस्तो बताउनु भएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपाको बिहिबार बसेको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद परिषद 2082 साल जेठ 3 देखि 10 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको थियो। सांसद विष्टले अझै पनि खेलकुद सारिएको मितिमा हुने हो कि नहुने भन्ने ग्यारेन्टी नभएको पनि बताउनु भएको छ। उहाँले अब तोकिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको सन्दर्भमा खेलकुद मन्त्रीले जवाफ दिनुपर्ने माग गर्नुभएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा महिलाको हक खोसिएको बताउनु भएको छ। आइतबार काठमाडौँमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीको महिला समितिले आयोजना गरेको चौथो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रोजगारीमा समान हकको कुरा गरिरहे पनि वैदेशिक रोजगारीमा महिलाको हक खोसिएको बताउनु भएको छ। उहाँले 50,000 नेपाली महिलाहरू कुवेतमा रहेको र उनीहरू आधिकारिकता सरकारसँग नरहेको बताउनुभयो। नेपालको कानुनले जान नदिएको तर उनीहरू कुवेतमा पुगेको बारे गम्भीर हुनुपर्ने बताउनु भएको छ। सरकारले फागुनको 26 र 27 गते राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्न लागेको पनि उहाँले जानकारी दिनुभयो। श्रम मन्त्री भण्डारीले ट्रेड युनियन ऐन, वैदेशिक रोजगारी, सामाजिक सुरक्षा ऐन लगायतका ऐनहरू समय सापेक्ष बनाउन जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले सरकारले सोही काम अनुसार अहिले समय सापेक्ष बनाउने दिशातिर अगाडि बढिरहेको जिकिर गर्नुभयो। उहाँले हरेक क्षेत्रलाई समय सापेक्ष बनाउनु पर्ने बेला भएको पनि बताउनु भएको छ। उहाँले वैदेशिक रोजगारीको विकल्प आन्तरिक रोजगार हुने बताउनु भएको छ। मुलुकभित्रका रोजगारका सम्भावनाहरू खोजी गरी स्वदेशमै रोजगारी सिर्जना गर्ने काममा सरकार लागिरहेको पनि प्रतिबद्धता जनाउनुभयो। सरकारले आगामी दशकलाई रोजगार दशकको रूपमा अगाडि बढाउने तयारी गरिएको पनि उहाँले बताउनु भएको छ। कार्यक्रममा बोल्दै जेटीयुसीसीका अध्यक्ष जगतबहादुर सिमखडाले महिलाले अवसर पाउँदा राष्ट्रपति भएर पनि राज्य सञ्चालन गर्न सक्ने कुरा प्रमाणित भइसकेको बताउनु भएको छ। उहाँले पनि कार्यस्थलमा पुरुष र महिलालाई हेर्ने दृष्टिकोण अलिक फरक रहेको बताउनुभयो। उहाँले विगतको राज्य सत्ता र पितृसत्तात्मक व्यवस्था, पात्र र प्रविधिको कारण अहिले पनि यस्तो भइरहेको स्पष्ट पार्नु भएको छ।
बैतडीको दोगडा केदार गाउँपालिका 8 का 25 वर्षीय सुरेन्द्र विष्ट शनिबार बेलुका खाना खाँदै थिए। जीप चालक विष्ट घर नजिकैको एक होटलमा खाना खाँदै गर्दा उनको ढाडमा 81 गोली लाग्यो। शनिबार राति करिब 8 बजेको समयमा भएको घटना प्रहरीले भने 9 बजे मात्रै थाहा पायो। गोली प्रहारको सूचना पाएपछि खाल्चे प्रहरी चौकीबाट सहीको कमान्डको टोली घटनास्थलतर्फ लाग्यो। खाल्चेबाट घटना भएको ठाउँमा पुग्न 3 घण्टाको पैदल यात्रा पार गर्नुपर्ने हुन्छ। मान्छेमाथि नै गोली प्रहार भएको सूचना पाएपछि इलाका प्रहरी कार्यालयबाट पनि इन्सपेक्टरको नेतृत्वमा टोली घटनास्थलतर्फ परिचालन गरियो। पछि जिल्ला प्रहरी कार्यालय बैतडीबाट पनि टोली घटनास्थलतर्फ गयो। घटनास्थल पुगेको प्रहरी टोलीले ढाडमा गोली लागेर गम्भीर घाइते भएका विष्टलाई उपचारका लागि भनेर ल्याउँदै थियो। ल्याउँदा ल्याउँदै उनको बाटोमै मृत्यु भएको बैतडी प्रहरी प्रमुख तथा डीएसपी माकेन्द्र मिश्रले जानकारी दिनुभयो। ढाडमा गोली लागेका कारण घाइतेको अवस्था निकै गम्भीर थियो। अस्पताल पुर्याउन नपाउँदै उहाँको मृत्यु भयो, डीएसपी मिश्रले अनलाइन खबरसँग भन्नुभयो। गोली प्रहारबाट सुरेन्द्रको मृत्यु भएसँगै प्रहरीले घटनाको अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धानका क्रममा सोही ठाउँकै अन्दाजी 45 वर्ष जतिका कर्ण विष्टले सुरेन्द्रमाथि गोली हानेको खुलेको डीएसपी मिश्रले जानकारी दिनुभयो। सुरेन्द्रको हत्यामा पैसा लेनदेनको विषय जोडिएको डीएसपी मिश्रको भनाइरहेको छ। उनका अनुसार सुरेन्द्रले दाई नाता पर्ने कर्णलाई 40,000 रुपियाँ सापटी दिएका थिए। उक्त रकम फिर्ता गर्न उनले पटक पटक ताकेता गरेका थिए, तर रकम फिर्ता नगरेपछि उनीहरूबीच विवाद भएको थियो। रकम मागेर पटक पटक बेइज्जत गरेको भन्दै कर्णले खाना खाइरहेका बेलामा आफ्नै भाइ नाता पर्ने सुरेन्द्रलाई गोली हानेको स्थानीयले बताएको डीएसपी मिश्रको भनाइ छ। भरुवा बन्दुकबाट गोली प्रहार गरेपछि उनी बन्दुक लिएर फरार भएका थिए। प्रहरी चौकीबाट निकै टाढाको ठाउँ भिरपाखा भएकाले खोजीमा समस्या भएको प्रहरीको भनाइ छ। हत्या गरेर फरार भएका कर्ण विरुद्ध यसअघि वन्यजन्तु चोरी सिकारीको समेत मुद्दा चलेको पाइएको प्रहरीले जानकारी दिएको छ। पछिल्लो समय उनी भरुवा बन्दुकको भरमा जंगली जनावरको शिकार गर्दै आएको स्थानीयले प्रहरी समक्ष बताएका थिए। व्यक्ति पहिचान भइसकेकाले छिट्टै उनी पक्राउ पर्ने प्रहरीको दावी रहेको छ। उनको खोजीका लागि 4वटा टोली खटाइएको डीएसपी मिश्रले जानकारी दिनुभएको छ। अमेरिकामा पक्राउ परेका रासपा केन्द्रीय सदस्य मोहन थापा पार्टीमा अघोषित निलम्बनमा रहेको खुलेको छ। पार्टीको वेबसाइटमा राखिएको केन्द्रीय सदस्यको सूचीमा उनको नाम छैन। विभिन्न विवादमा मुछिएका थापाले यसअघि आफैले हाल पार्टीको कुनै पनि पदमा नरहेको भन्दै निवेदन दिएका थिए। उनको निवेदनपछि केन्द्रीय सदस्यको सूचीबाट हटाइएको पार्टी स्रोतले बताएको छ। अमेरिकामा पक्राउ परेको घटना सार्वजनिक भएपछि भने पार्टीले उनीबारे कुनै निर्णय लिएको छैन। रासपा कार्यवाहक प्रवक्ता मनिष झाले थापा अमेरिकी अध्यागमनको हिरासतमा रहेको जानकारी आएको बताउनु भएको छ। थापाले यसअघि नै आफूले केही व्यक्तिसँग कानुनी प्रक्रिया स्पष्ट र समाधान गर्नुपर्ने भएकाले सो किनारा नलागेसम्म आफू केन्द्रीय सदस्यको जिम्मेवारीबाट बाहिर रहन निवेदन दिएको उहाँको भनाइरहेको छ। यसअघि थापालाई रासपाका तत्कालीन सांसद डाक्टर ढाका कुमार श्रेष्ठले आरोपित गरेका थिए। आफूलाई मन्त्री बनाइदिने भन्दै थापाले पैसा मागेको दावी विभिन्न मिडियामा ढाकाले गरेपछि तीव्र विवाद उत्पन्न भएको थियो। त्यसपछि थापाले ढाका विरुद्ध जिल्ला अदालत काठमाडौँमा गाली बेइज्जतीको मुद्दा हाले। उक्त मुद्दाको छिनोफानो नभइन्जेल आफू पार्टीको कुनै पनि पदमा नरहने उनले सार्वजनिक घोषणा गरेका थिए। काठमाडौँको टोखामा प्रहरीले गोली चलाएको छ। अपराध अनुसन्धान कार्यालयको टोलीले गोली चलाएर एकजनालाई पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार प्रहरीले 3 राउन्ड गोली चलाएको हो। एक राउन्ड गोली पक्राउ परेका व्यक्तिलाई लागेको छ। पक्राउ पर्नेमा गुड्डु पटेल रहेको अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले अनलाइन खबरलाई जानकारी दिनुभयो। उनका अनुसार पटेललाई उपचारका लागि अस्पताल पठाइएको छ। घटनाको थप विवरण आउन बाँकी रहेको प्रहरीले बताएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई राज्यमन्त्री पूर्णबहादुर तामाङले कुलमान घिसिङलाई हटाउनु पर्ने कुनै कारण नभएको बताउनु भएको छ। उहाँले नेपालमा सबैभन्दा राम्रो काम गरेको कर्मचारीलाई सरकारले हटाउन नहुने प्रतिक्रिया दिनुभएको हो। ऊर्जा जलस्रोत सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 3 पटक स्पष्टीकरण सोधिसक्नु भएको छ। 2 पटक त कार्यकारी निर्देशकबाटै किन नहटाउने भनी स्पष्टीकरण माग गर्नु भएको थियो। मन्त्रालयले स्पष्टीकरण माग गरेको राज्यमन्त्री तामाङले नै विरोध गर्दै आउनु भएको छ। सरकारले कानुन अनुसार हटायो भने म राज्य मन्त्रीले त के गर्न सक्छु र तामाङले भन्नुभयो। तर नेपाली जनता कुलमानलाई हटाउनु हुँदैन भन्ने पक्षमा छन्। बरु साउनमा कार्यकाल सकिएपछि पुनः नियुक्ति दिनुपर्छ भन्ने मेरो मान्यता हो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउन खोज्दा रोक्न नहुने उहाँको भनाइरहेको छ। 3-4 करोडका गाडी चढेर हिँड्ने, बङ्गालामा बस्ने तर आफूले प्रयोग गरेको विद्युत महसुल तिर्दैन भन्ने व्यवसायको लाइन काट्न किन रोक्ने उहाँले प्रश्न गर्दै भन्नुभयो। सबैले साथ दिए महसुल उठाउने विषयमा म पनि अगाडि बढ्छु। प्रधानमन्त्री र मन्त्रीको चाहना विपरीत अभिव्यक्ति दिँदा तपाईँलाई अप्ठ्यारो पर्दैन भन्ने नेपाल खबरको प्रश्नमा तामाङले भन्नुभयो, म त जनताको छोरो हुँ, मेरो आफ्नै गाडी छ, घर छ। कंग्रेस पार्टीले तामाङ समुदायको प्रतिनिधित्व गर्दै मलाई मन्त्री बनाएको हो। पार्टीले मलाई पदबाट राजीनामा मागे म आजै दिन्छु।
अध्यादेश अगाडि बढाउने कार्यक्रम सम्बन्धी विषयको अनिश्चितताले संसदीय क्यालेन्डर बन्ने प्रक्रिया पनि प्रभावित भएको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकको प्रारम्भिक संसदीय क्यालेन्डर तयार भइसकेको छ। तर अध्यादेश अगाडि बढाउने सम्बन्धी कानुन कुन दिन राख्ने वा नराख्ने भन्नेमा सरकार र सत्तारूढ दलहरूले निर्णय दिन नसक्दा तयार क्यालेन्डर सार्वजनिक हुन सकेको छैन। अध्यादेशको अनिश्चितताले संसदीय क्यालेन्डर बन्न नसक्दा क्यालेन्डर बिनै संसदमा बैठक बस्न थालेका छन्। आइतबार राष्ट्रिय सभाको बैठक क्यालेन्डर बिनै बस्यो। राष्ट्रिय सभाको अर्को बैठक यही फागुन 22 गतेका लागि राखिएको छ, तर त्यस दिन के कस्ता विषयमा सभा अगाडि बढ्छ भन्ने विषयमा यकिन भएको छैन। यसअघि कुन बैठकमा के विषय अगाडि बढ्नेछन् भनेर क्यालेन्डरमा तय हुने गरेको थियो। यसपटक क्यालेन्डर नै बन्न नसकेको हो। यही फागुन 15 गते यता राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको क्यालेन्डर बनेको छैन। प्रतिनिधि सभाको बैठक यही फागुन 21 गते बस्ने तय भएको छ, तर त्यस दिन के कस्ता विषय अगाडि बढ्छन् भनेर संसद सचिवालयले जानकारी गराएको छैन। संसदीय क्यालेन्डर मार्फत कुन दिन के विषय अगाडि बढ्छ भनेर तय हुने गरेको थियो, तर यसपटक अध्यादेश अगाडि बढाउने कार्यक्रमको अनिश्चितताले गर्दा संसदीय क्यालेन्डर सार्वजनिक हुन नसकेको हो। सत्तारूढ दलका नेताहरू यही फागुन 21 गते वा 22 गते अध्यादेश अगाडि बढ्ने बताउँछन्। यस्तो निर्णय गत शुक्रबार बसेको नेपाली कंग्रेस र नेकपा एमालेको सरकार सञ्चालन सम्बन्धी कार्यदलले गरेको थियो। सरकार आफै पनि अध्यादेश अगाडि बढाउनु पर्ने समयसीमाको दबावमा छ, किनभने संसद अधिवेशन नरहेका बेला सरकारले ल्याएका विभिन्न 6वटा अध्यादेशको आयु अब 30 दिन मात्रै बाँकी छ। संसद अधिवेशन सुरु भएपछि अध्यादेश आयु गणना हुन थाल्छ। संसद अधिवेशन नरहेका बेला जारी भएका अध्यादेश अधिवेशन सुरु भएको पहिलो दिन सभामा प्रस्तुत गर्नुपर्छ। यो संवैधानिक व्यवस्था हो। यसअनुसार अधिवेशन नरहेका बेला सरकारले जारी गरेका विभिन्न 6वटा अध्यादेश अधिवेशन सुरु भइसकेपछिको पहिलो दिन माघ 18 गते दुवै सदनमा प्रस्तुत भएका थिए। अध्यादेश दुवै सदनमा प्रस्तुत भइसकेको आइतबार 30 दिन पुगेको हो। अब अध्यादेशको आयु मात्र 30 दिन बाँकी छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश गत 2 माघमा जारी भएको थियो। त्यसअघि गत 14 पुसमा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी भएको थियो। 29 पुसमा थप 4वटा अध्यादेश जारी भएका थिए। बबर महलमा खानेपानीको पाइप फुटाउने कम्पनीले जरिमाना तिर्नुपर्ने भएको छ। विद्युतीय संरचना अन्डरग्राउन्ड गर्ने क्रममा मेसिनले पाइप फुटाएकै कम्पनीले जरिमाना तिर्ने भएको हो। गत माघ 30 गते विद्युत तार अन्डरग्राउन्ड गर्ने ठेक्का पाएको कम्पनीले ड्रिल गर्ने क्रममा मेसिनले मेलम्ची खानेपानीको पाइप छेडेको थियो। यो सँगै बबर महल परिसरका कार्यालयदेखि स्थानीय घरमा समेत पानी पसेको थियो। निर्माण कम्पनीसँग समझदारी भइसकेको छ। सडक हामी नै बनाउँछौँ, खर्च निर्माण व्यवसायले बेहोर्छ। सडक डिभिजन कार्यालय काठमाडौँका सूचना अधिकारी महानन्द जोशीले भन्नुभयो, अहिले 30 लाख रुपियाँ लाग्ने अनुमान छ। ठुलो पानी आउँदा पाइपसँगै सडक खोलेर बढी क्षति पुर्याएको थियो। सडक डिभिजन कार्यालय काठमाडौँले सडक पुरेर लेभल मिलाइसकेको छ। अब कालोपत्रे गर्न बाँकी छ। तत्काल कालोपत्रे गर्दा सडक भाँसिने सम्भावना भएकाले केही दिन गाडी कुदाएर मात्रै कालोपत्रे गर्ने उहाँको भनाइरहेको छ। निर्माण कम्पनी केईआईले सडक डिभिजन कार्यालय काठमाडौँलाई रकम बुझाउनेछ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रबन्ध निर्देशक प्रकाश कुमार राईले मेलम्ची परियोजना इन्सुरेन्स समेत गरेकाले मर्मत खर्च कसरी उठाउने भन्ने विषयमा छलफलकै चरणमा रहेको बताउनु भएको छ। रूपन्देहीको सियारी गाउँपालिका 2 भगदरी स्थित गहुँ खेतीमा मृत भेटिएकी महिलाको हत्या भएको खुलेको छ। भगदरी स्थित बेथरी बेलबास करिडोर पूर्वतर्फको लेनदेखि तलतिर गहुँ खेतमा उत्तानो परेको अवस्थामा एक महिलाको शव भेटिएको थियो। 8 फागुनको बिहान 11:15 बजेतिर शव फेला परेपछि जिल्लाबाट डीएसपीको कमान्डमा टोली खटिएको थियो। तालिम प्राप्त कुकुर समेत परिचालन गरेर प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। शवको मुचुल्का गरी प्रहरीले शव पोस्टमार्टमका लागि भीम अस्पताल भैरहवा पठाएको थियो। प्रहरीले अनुसन्धानका क्रममा उक्त शव दाङको लमही नगरपालिका साथ उच्च लिम्बू बस्ने 40 वर्षीय सङ्गीता चौधरीको रहेको खुलेको छ। चौधरीको हत्या आरोपमा रूपन्देही प्रहरीले एकजनालाई पक्राउ गरेर सार्वजनिक पनि गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको तिलोत्तमा नगरपालिका 12 का 42 वर्षीय अमेरिका भारू भनेर चिनिने अजय थारू रहेका छन्। 16 फागुनमा पक्राउ परेका उनी विरुद्ध ज्यान कसुरमा रूपन्देही जिल्ला अदालतबाट 8 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइरहेको छ। उनले ढुङ्गाले हिर्काएर चौधरीको हत्या गरेको खुलेको रूपन्देहीका डीएसपी सुरज कार्कीले जानकारी दिनुभयो। प्रहरीले चौधरीलाई हिर्काएको ढुङ्गा र मृतकको मोबाइल समेत बरामद गरिएको छ। मृतक चौधरी र पक्राउ परेका थारू दुवैजना सँगै मजदुरी काम गर्ने व्यक्ति रहेको खुलेको छ। मदिरा सेवन गरेर विवाद भएपछि उनले हत्या गरेको खुलेको डीएसपी कार्कीले जानकारी दिनुभएको छ। कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले संसदमा प्रस्तुत गरिएको सामाजिक सञ्जाल नियमन विधेयक जस्ताको तस्तै पारित नहुने प्रतिक्रिया दिनुभएको छ। मुलुकको संविधानमा सुनिश्चित नागरिक अधिकारको रक्षा गरेर त्यस्ता अधिकारको सम्मानपूर्वक उपयोग गर्न मिल्ने गरी विधेयक परिमार्जनका लागि छलफल भइरहेको पनि बताउनुभयो। सामाजिक सञ्जाल नियमन गर्ने कुरा जोडिए पनि सबैलाई स्वीकार्य बनाएर मात्रै विधेयक पारित गरिन्छ। कंग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण विभागले फागुन 19 र 20 गते भैरवामा आयोजना गर्न लागेको क्षेत्रीय उपसभापति तथा केन्द्रीय प्रशिक्षण प्रतिष्ठान प्रमुखहरूको भेलाबाट बारे जानकारी दिन आइतबार आयोजित पत्रकार सम्मेलनमा खड्काले भन्नुभयो, ढुक्क हुनु, सामाजिक सञ्जाल विधेयक नियमन जस्ताको तस्तै पारित हुँदैन। कंग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण विभाग सभापति समेत रहनुभएका खड्काले कंग्रेस र एमाले बीच गठबन्धन निर्माणका बेला भएको 7 बुँदे सहमति अनुसार संविधान संशोधन नैतिक कर्तव्य भएको पनि बताउनुभयो। वर्तमान संविधान जारी गर्ने बेलैमा मधेसी जनजाति, दलित, महिला, खस आर्य र पछाडि पारिएका समुदायका असन्तुष्टिहरू थिए। उहाँले भन्नुभयो, जारी गर्ने बेलामा संविधान संशोधन गरेर भए पनि उनीहरूका असन्तुष्टिलाई सम्बोधन गर्ने प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। उक्त बाचा पूरा गर्न पनि संविधान संशोधन अपरिहार्य हो। संविधान संशोधनको महत्त्वपूर्ण ऐतिहासिक जिम्मेवारी सहित मुलुकमा दुई ठूला दलको सरकार गठन भएको उल्लेख गर्दै त्यसका लागि केही समयभित्र कंग्रेस र एमालेका नेता सहभागी संयन्त्र गठन गरिने पनि उहाँले बताउनु भएको छ। उक्त संयन्त्र गठन भएपछि त्यसले सत्तारूढ दल, प्रमुख प्रतिपक्षी सरकार बाहिर रहेका अन्य दल, नागरिक समाज र सरकारवाला सहित छलफल गरेर संविधान संशोधनको गृहकार्य अगाडि बढाउने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद सुरेश आले मगरले भूतपूर्व गोर्खा सैनिकको नेपाली नागरिकताले निरन्तरता पाउनुपर्ने माग गर्नुभएको छ। भूतपूर्व गोर्खा सैनिकहरूको वंशजको नागरिकलाई एनआरएनलाई जस्तै निरन्तरता नदिन भन्ने खालको कुराकानी भइरहेको छ। सायद कानुन पनि त्यसै अनुसार बनेको छ होला, उहाँले भन्नुभयो। तर भूतपूर्व गोर्खा सैनिकले नेपाली नागरिकको निरन्तरता पाउनुपर्ने उहाँको माग छ। भूतपूर्व गोर्खा सैनिकहरू वंशजको नागरिकताको निरन्तरता चाहन्छन्। उनीहरू एनआरएन जस्तै वंशजको नागरिकता अन्त्य गर्न चाहँदैनन्। त्यसैले यो कुराको सम्बोधन गरियोस्। आइतबार राष्ट्रिय सभामा शून्य समयमा बोल्दै उहाँले भन्नुभयो, भूतपूर्व गोर्खा सैनिकहरूको समान तलब, समान पेन्सन र सुविधा लगायतको मागमा धेरै सम्बोधन भएको तर नेपाली नागरिकताको निरन्तरताको माग सम्बोधन नभएको उहाँले बताउनु भएको छ। त्यसतर्फ ध्यान दिन सरकारलाई उहाँले आग्रह गर्नुभएको छ। जबरजस्ती करणी अभियोगमा इलाका प्रहरी कार्यालय लाहान सिराहाको मुद्दा शाखामा कार्यरत प्रहरी जवान नवीन यादव पक्राउ परेका छन्। एक महिलाले दिएको उजुरीको आधारमा यादवलाई नियन्त्रणमा लिएको सिराहाका प्रहरी प्रमुख डीएसपी वीरेन्द्र पासवानले जानकारी दिनुभयो। उनीमाथि अदालतबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। प्रहरी जवान यादव विवाहित महिलासँग प्रेममा थिए। उनले ती महिलालाई डिभोर्स गर्न लगाएर पछि विवाह गर्न अस्वीकार गरेको स्रोतले बताएको छ। स्रोतका अनुसार ती महिलालाई प्रहरी जवान यादवले लाहानमा कोठा भाडामा लिएर राख्दै आएका थिए। अहिले उनलाई कोठाबाट समेत निकालिएको छ। त्यसपछि महिलाले जबरजस्ती करणी सम्बन्धी उजुरी दिएकी थिइन्। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका दुईवटा शाखा कार्यालयहरू जलेका छन्। आइतबार दिउँसो 1 बजेतिर गाउँपालिकाको प्रधानमन्त्री रोजगार शाखा पूर्वाधार शाखा रहेको निजी घरमा आगलागी भएको हो। स्थानीय रुद्रबहादुर खत्रीको ढुङ्गा माटो र टिनको छाना भएको दुई तले घरको माथिल्लो तलामा आगो लागेको हो। विद्युत सर्ट भएर आगो लागेको प्रारम्भिक अनुमान प्रहरीले गरेको छ। हावाहुरीले पोल ढालेकाले 2-3 देखि बिजुली नभएको र बिजुली आउन साथ आगो लागेर कार्यालय जलेको गाउँपालिकाकी अध्यक्ष मिना कार्की बस्नेतले जानकारी दिनुभएको छ। स्थानीय जनप्रतिनिधि प्रहरीको सक्रियतामा आगो नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी उपरीक्षक डीएसपी द्वारिका प्रसाद घिमिरेले क्षतिको थप विवरण सङ्कलन भइरहेको बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालय अस्पतालका आवासीय चिकित्सकको आत्महत्याको प्रयाससँग सम्बन्धित घटनालाई लिएर अध्ययनरत विद्यार्थीहरूले डिन अफिसमा ताला लगाएका छन्। गत साता मनोचिकित्सक विषयमा स्नातकोत्तर तहमा अध्ययनरत एक विद्यार्थीले आत्महत्याको प्रयास गरेको घटना बाहिरिएपछि त्यहाँ अध्ययनरत विद्यार्थीहरूले डिन अफिसमा ताला लगाइदिएका हुन्। अस्पतालका विभागीय प्रमुख एवं associate dean professor doctor Deepak Kunwar, associate professor Ajay Rimal, प्राध्यापक द्वय डाक्टर वर्षा श्रेष्ठ, डाक्टर रिका रिजालको दुर्व्यवहारका कारण विश्वविद्यालयको मेडिकल साइन्स अन्तर्गत मानसिक रोग विभागमा पढ्ने उचित वातावरण नभएको आरोप लगाउँदै तालाबन्दी गरिएको पीडित विद्यार्थीले बताएका छन्। उनीहरूको अनुसार घटना भएको एक हप्ता बितिसक्दा पनि डिन कार्यालयले कुनै छानबिन प्रक्रिया अगाडि नबढाएपछि ताला लगाउनु परेको हो। विश्वविद्यालयमा आइपरेको विषम परिस्थितिमा आफ्नो कार्यालयमा उपलब्ध नभएका कारण डिन कार्यालयमा तालाबन्दी गर्नु परेको एक विद्यार्थीले बताए। उनका अनुसार विश्वविद्यालयको मानसिक रोग विषय अन्तर्गत स्नातकोत्तर तहको पहिलो वर्षमा 3 जना, दोस्रो वर्षमा 2 जना र तेस्रो वर्षमा 2 गरी 7 जना विद्यार्थीहरू रेजिडेन्ट विद्यार्थी हुन्। विभागीय प्रमुख र एसोसिएट प्रोफेसरबाट पटक पटक दुर्व्यवहार भएको उनीहरूको भनाइरहेको छ। एक वर्ष अघि पनि एकजना विद्यार्थीले दुर्व्यवहारकै कारण आत्महत्याको प्रयास गरेको तथा एकजना विद्यार्थीले बिचैमै पढाइ छाडेका थिए। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले सरकारले दल विभाजन गर्न सहज हुने गरी विधेयक ल्याउँदैमा राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत हुने ग्यारेन्टी नरहेको बताउनु भएको छ। विधेयक ल्याउने बित्तिकै कार्यान्वयनमा नजाने र संसदीय प्रक्रियामा समय लाग्ने भएकाले आफूहरूको पार्टी सरकारले ल्याउने विधेयकबाट नतर्सिने बताउनुभयो। कुँवरले अनलाइन खबरसँग भन्नुभयो, सरकारले विधेयक ल्याउने हो, अध्यादेश होइन भन्दै आएका छौँ। राजनीतिक दल सम्बन्धी विधेयक ल्याए त्यसमा छलफल गरौँला। यो विधेयक ल्याउँदैमा राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत हुँदैन, किनभने विधेयक अध्यादेश जस्तो तुरुन्तै लागू हुने होइन। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका अनुसार राजनीतिक दल सम्बन्धी अध्यादेशको मस्यौदा तयार भएर यसअघि नै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाइसकिएको छ। मन्त्री परिषदको विधेयक समितिमा उक्त विधेयकमाथि छलफल चलिरहेको छ।
विशेष अदालतले बीमा प्राधिकरणका निवर्तमान अध्यक्ष सूर्यप्रसाद सिलवाललाई भ्रष्टाचारको आरोपमा सफाई दिएको छ। विशेष अदालतका सदस्यहरू तेज नारायण सिंह, रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको इजलासले सिलवालमाथिको आरोप पुष्टि हुन नसक्ने फैसला गरेको हो। नागरिकतामा भएको जन्ममितिको विवरण सच्याएर आफ्नो पदावधि लम्ब्याएको भन्ने आरोपबाट पनि विशेष अदालतले सफाई दिएको हो। सिलवालले 24 फागुन 2032मा पर्साबाट नागरिकता लिनु भएको थियो। त्यतिबेला उहाँको नागरिकता उल्लेखित उमेर 16 वर्ष मात्रै थियो। पछि उहाँले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको प्रतिलिपि लिनुभयो, जसमा उहाँको जन्ममिति 22 कार्तिक 2016 रहेको छ। अख्तियारको दावी अनुसार त्रिभुवन विश्वविद्यालयको ट्रान्सक्रिप्टमा उहाँको जन्ममिति 15 साउन 2015 साल उल्लेख छ। निजामती सेवामा प्रवेश गर्दा पनि उहाँले त्यही जन्ममिति अभिलेखमा राख्नु भएको थियो। उक्त विवरणका आधारमा उहाँको पेन्सन पट्टा पाएको अवकाश लिएको भन्दै अख्तियारले 15 साउन 2015लाई नै सिलवालले जन्ममिति स्वीकारेको आरोप लगाएको थियो। वास्तविक भन्दा 3 वर्ष उमेर घटाएर राहदानी लिएको भन्दै अख्तियारले उहाँमाथि मुद्दा चलाएको थियो। निजामती सेवामा सचिवबाट अवकाशपछि सिलवाल 19 माघ 2077मा बीमा समितिमा नियुक्त हुनुभएको थियो। त्यतिबेला सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 अनुसार उहाँको नियुक्ति भएको थियो। मापदण्डमा 65 वर्ष उमेर पुरा भएको पदाधिकारी स्वत अवकाश हुने व्यवस्था छ। उहाँले त्यसैलाई स्वीकारेर बीमा समितिको अध्यक्षमा नियुक्ति भएको अख्तियारको दावी रहेको छ। बीमा समिति अहिले प्राधिकरणमा रूपान्तरण भएको छ। समिति अध्यक्ष सिलवालले प्राधिकरणको अध्यक्षमा निरन्तरता पाउनुहुन्छ। 3 वर्षदेखि युद्धमा फँसेको युक्रेन र रुस विरुद्ध जारी लडाईँमा उसको साझेदार रहेको संयुक्त राज्य अमेरिकाबीच हुने भनिएको तर दुई देशका राष्ट्रपतिबीच चर्काचर्कीपछि हस्ताक्षर हुन नसकेको खनिज पदार्थ सम्बन्धी सम्झौताले विश्वको ध्यान आकर्षण गराएको छ। विश्वमा पाइने 5% महत्त्वपूर्ण कच्चा खनिज पदार्थहरू युक्रेनसँग रहेको भनिएकाले पनि त्यो बहुचर्चित सम्झौताप्रति पूरा विश्वको चासो बढेको छ। युक्रेन अमेरिका खनिज सम्झौताबारे चर्चा भइरहेका बेला नेपालमा पनि युक्रेनमा जस्तै खनिज पदार्थ छन् कि छैनन् भन्ने जिज्ञासाहरू उत्पन्न भएका छन्। खानी तथा भूवर्ग विभाग र विज्ञहरूका अनुसार नेपालमा आर्थिक लाभ लिन सकिने उल्लेख्य खनिज पदार्थहरू भए पनि तिनको सदुपयोग हुन सकेको छैन। उनीहरू देशमा कस्ता खनिजहरू छन् र तिनको उपयोग गर्न सकिन्छ कि भन्ने बारे उच्च राजनैतिक नेतृत्व र नीति निर्माताहरूलाई समेत जानकारी नभएको अवस्था रहेको बताउँछन्। विज्ञका अनुसार अझै पनि नेपालमा कस्ता खनिज कहाँ कति मात्रामा छन् भन्ने पर्याप्त अध्ययन तथा अनुसन्धान हुन सकिरहेको छैन। हामी कहाँ अझै पनि सम्भावना देखिएका र सङ्केतहरू पाइएका कैयौँ खनिजबारे विस्तृत अध्ययन र अनुसन्धान हुन सकेको छैन। नेपाल भौगर्भिक समाजका भूतपूर्व अध्यक्ष तथा त्रिभुवन विश्वविद्यालयका भूवर्ग केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर कविराज पौड्यालले भन्नुहुन्छ। उहाँका अनुसार अहिलेसम्मको अध्ययनले नेपालमा थोरै प्रकारका धातुहरूको उत्खनन मात्र आर्थिक हिसाबले फलदायी भएको देखिएका छन् भने अन्य खनिजजन्य धातुहरू आर्थिक लाभ लिन सकिने प्रचुर सम्भावना देखिएको छ। अधातु मानिने चुनढुङ्गाको उत्खनन गरेर नेपाली सिमेन्टहरू उद्योगीहरूले स्वदेशी क्लिङ्करको प्रयोग बढाइरहेका छन्, तर अन्य धातुहरूको पनि खासै उत्खनन हुन सकिरहेको छैन, पौड्यालले भन्नुभयो। खनिज सम्बन्धी अध्ययन तथा अनुसन्धान र उत्खननको अनुमति दिने जिम्मा पाएको खानी तथा भूवर्ग विभागको स्थापना भएपछि मात्र नेपालमा त्यस्तो तत्त्वबारे व्यवस्थित अध्ययन सुरु भएको बताइन्छ। तर उक्त विभागका अधिकारीहरू पनि बजेट, प्राविधिक दक्षता, उपकरण ज्ञान तथा सहजीकरण गर्ने कानुन एवं वातावरणको अभावमा कैयौँ सम्भावित अध्ययनहरूको खोजी हुन नसकिरहेको स्वीकार्छन्। अझै पनि हामी कहाँ प्राविधिक दक्षता बढाउन नसक्दा विस्तृत रूपमा खनिजहरूको अध्ययन र अनुसन्धान गर्न सकिरहेका छैनौँ, विभागका सिनियर डिजिटल जियोलोजिस्ट तथा सूचना अधिकारी नारायण बास्तोलाले भन्नुभयो। उक्त विभागले नेपालमा विभिन्न स्थानमा खनिजहरू रहेको पत्ता लगाउने र त्यसको नक्सा बनाउने काम भने गरेको छ। यद्यपि अझै पनि ती खनिजहरूबाट कसरी आर्थिक लाभ लिन सकिन्छ भन्ने बारे विस्तृत अध्ययन हुन बाँकी छ। विभागले सार्वजनिक गरेको एउटा विवरणमा भनिएको छ, नेपालका विभिन्न भागहरूमा आर्थिक रूपले तत्काल लाभ दिने खालका साधारण उपस्थिति मात्रैसम्मका 1000 भन्दा बढी खनिज स्थानहरू पहिचान भइसकेका छन्। केही महत्त्वपूर्ण स्रोतहरूको विस्तृत अध्ययन तथा उपलब्धता, गुणस्तर र मूल्यका आधारमा तिनीहरूको विशेषताको मूल्याङ्कन गरिएको छ भने कतिपय खनिज उद्योगहरू स्थापना भई देशको अर्थतन्त्रमा योगदान गरिरहेका छन्। विभागले आर्थिक सम्भाव्यताका आधारमा खनिजलाई आर्थिक र प्राविधिक रूपमा फाइदा हुने खालका तत्त्वलाई लाभदायक स्रोतका रूपमा वर्गीकरण गरेको छ। नेपालमा बजेटको इतिहास हेर्ने हो भने प्रधानमन्त्री मातृका प्रसाद कोइराला, तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर राणाले 5,25,29,000 रुपियाँको पहिलो बजेट ल्याए। नेपालको बजेट सुरु गरेको पहिलो अर्थमन्त्री सुवर्ण शमशेरले आयकर, सम्पत्ति कर जस्ता राज्यको स्थायी स्रोतको व्यवस्था गरे। उनले नेपालमा आफ्नै मुद्रा स्थापित गर्ने, विनिमय दर निर्धारण गर्ने, शैक्षिक क्रान्तिका लागि एक वर्षमै मुलुकभर 1600 भन्दा बढी विद्यालय स्थापना गरी ती विद्यालयका लागि आफ्नो बजेट मार्फत रकम व्यवस्थापन गरे। सुवर्णले ल्याएको बजेट इतिहासमा साँच्चै नै सुवर्ण नै थियो, तर नेपालको पछिल्लो वर्ष भने ठूला बजेट बनाउने होड चलेको छ, तर कार्यमुखी सुवर्ण बजेट भने आउनै सकेका छैनन्। बजेटमा कार्यक्रम राखिन्छन्, तर तिनको सही रूपमा कार्यान्वयन हुने गरेको छैन। ठूलो आकारको बजेट बनाउने होड हेर्ने हो भने पछिल्लो 14 वर्षलाई मात्र नियाले पुग्छ। 2068-69का लागि तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले 2068 असार 31 गते बजेट ल्याएका थिए। उनले ल्याएको बजेटको आकार 3 खर्ब 84 अर्बको थियो। त्यस्तो खालको वार्षिक बजेटको आयकर 2075-76मा आइपुग्दा 13 खर्ब 15 अर्ब पुगेको देखिन्छ भने 79-80मा बजेटको आकार 17 खर्ब 93 अर्ब पुगेको थियो। चालु आर्थिक वर्षसम्म बजेटको आकार 18 खर्ब 60 अर्ब पुगेको देखिन्छ। बजेटको आकार बढ्दै गए पनि खर्चको अनुपात भने बढ्न सकिरहेको छैन। 14 वर्षको अवधिलाई हेर्ने हो भने 2074-75मा 12 खर्ब 78 अर्बको कुल बजेट 10 खर्ब 84 अर्ब खर्च भएको देखिन्छ। अरू वर्ष बजेट खर्च प्रभावकारी हुन सकिरहेको छैन। भएको बजेट पनि चारु खर्चमा वारवार्ती खर्च भएको छ भने पुँजीगतमा धेरै रकम बजेट खर्च भएको अर्थ मन्त्रालयको बजेट दस्तावेजले देखाउँछ। चालु आर्थिक वर्षमा सरकारले 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो। बजेट कार्यान्वयनको 8 महिना सुरु हुनै लाग्दा कुल बजेटको आधा समेत खर्च हुन सकिरहेको छैन। अर्थात् फागुन 15 सम्ममा 8 खर्ब खर्च भएको छ। खर्चको प्रतिशत हेर्ने हो भने 43.02% हो। त्यसो त यो बजेट खर्च गर्न नसक्ने अर्थमन्त्री विष्णु पौडेलले मध्यावधि समीक्षा मार्फत स्वीकार गरिसकेका छन्। उनले यो बजेट खर्च हुन नसक्ने भन्दै करिब 2 खर्ब घटाइसकेका छन्। चालु बजेट नै कार्यान्वयन समेत हुन नसकेको अवस्थामा राष्ट्रिय योजना आयोगको 19 खर्बको हाराहारीमा बजेट बनाउन भनेको छ। चालु बजेट नै कार्यान्वयन समेत नहुने अवस्थामा राष्ट्रिय योजना आयोगले भने यसपटक 19 खर्ब हाराहारीको बजेट बनाउने भनेको छ। यो वर्ष पनि ठूलो आकारको बजेट ल्याउने प्रक्रियामा योजना आयोगकै अनुमोदन गरेर अर्थ मन्त्रालयले ढोका खोलिदिएको छ। योजना आयोगका सहसचिव हरिशरण पुडासैनीले होडभन्दा पनि अनुमानका आधारमा स्रोत विश्लेषण गरेर बजेट निर्माणका लागि अर्थलाई सिलिङ दिइएको बताउँछन्। बजेटको सिलिङ दिँदा खर्चलाई मात्रै हेरिँदैन, मुलुकको आर्थिक अवस्था कस्तो छ, आगामी दिनमा हाम्रा सूचकाङ्कहरू कतिसम्म पुग्छन्, राजस्व कति उठ्छ, वैदेशिक सहायता कति आउँछ, यावत कुराको विश्लेषण गरेर सिलिङ दिएको भनिएको छ। यदि सिलिङभित्रै रहेर बजेट बनाउनु पर्ने हुन्छ। यद्यपि अहिलेको बजेट तर्जुमा र खर्च प्रणाली फर्मुला ठिक नरहेको उहाँको तर्क रहेको छ। नेपाल आउने भारतीय पर्यटकको संख्या 25%ले कमी भएको छ। फेब्रुअरी महिनामा 2024को तुलनामा 2025मा एक चौथाइले पर्यटक आगमन घटेको हो। सन् 2024 फेब्रुअरीमा 25,578 पर्यटक भित्रिएका थिए भने 2025को फेब्रुअरीमा 19,187 पर्यटक भित्रिएका छन्। भारतमा महाकुम्भ मेला हुँदा नेपाल आउने पर्यटक भारतमै रोकिएको पर्यटन बोर्डको विश्लेषण रहेको छ। त्यसबाहेक नेपालमा भएका दुर्घटनाले समेत भारतमा नकारात्मक प्रभाव परेको बोर्डका अधिकारीहरू बताउँछन्। यस अवधिमा श्रीलङ्का र बङ्गलादेशबाट आउने पर्यटकको संख्या भने वृद्धि भएको छ। पाकिस्तान र भुटानबाट आउने पर्यटक समेत घटेर सार्क क्षेत्रबाट 14.2%ले घटेका छन्। चीनबाट आउने पर्यटक 9.8%ले घट्दा अमेरिकी महादेशबाट आउने पर्यटक 14%ले बढेका छन्। 2024को फेब्रुअरीमा कुल पर्यटक 97,426 भित्रिएका थिए भने 2025को फेब्रुअरीमा 96,880 पर्यटक भित्रिएका छन्। तुलनात्मक रूपमा 0.6%ले पर्यटकको आगमन संख्या घटेको छ। साताको पहिलो दिन आइतबार सेयर बजारमा उच्च वृद्धि भएको छ। अघिल्लो दिनको तुलनामा परिसूचक नेप्से 75.24 अङ्क बढेर 2890 अङ्कमा पुगेको छ। बजारको यो अङ्क भदौ 9 यताकै उच्च हो। कारोबार रकम पनि बढेको छ। गत बिहिबार 11 खर्ब 39 करोडको कारोबार भएकोमा आइतबार 14 अर्ब 25 करोडको कारोबार भएको छ। 196 कम्पनीको मूल्य बढ्दा 44 कम्पनीको मूल्य घट्यो भने 4को स्थिर रह्यो। चारवटा सेक्टर 4% भन्दा धेरै बढे। बैंकिङ 2.53, विकास बैंक 3.88, फाइनेन्स 4.28, होटल तथा पर्यटन 4.14, हाइड्रो पावर 1.98, लगानी 3.03, जीवन बिमा 4.31, उत्पादन 4.79, माइक्रो फाइनेन्स 1.35, निर्जीवन बिमा 3.41, अन्य 1.51 र व्यापार 1.06%ले बढेको छ। Himalayan distillery, Gardio micro finance, Nepal life insurance, Sindhu Vikas bank, Dordi Khola hydro power र न्यादी हाइड्रो पावरको मूल्य 10%ले बढ्यो। पोखरा फाइनेन्सको 9.2, बोल्टस नेपाल बालाजुको 8.8, सप्तकोशी विकास बैङ्कको 8 र शिवम सिमेन्टको 7.9%ले मूल्य बढेका छन्। विश्वकप विजेता इटालियन लेजेन्ड गोलकिपर जियानलुइजी बुफनले जारी केपी ओली कपको विजेता को बन्ला भन्ने कुरामा आफू निकै उत्साहित रहेको बताएका छन्। बुफन हिजो नेपाल आइपुगेका हुन्। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा भइरहेको तेस्रो संस्करणको केपी ओली कप फुटबल फाइनलको चिफ गेस्टको रूपमा सहभागी हुन उनी नेपाल आएका हुन्। मेरो लागि यहाँ आउनु एउटा ड्रिम हो, आयोजकलाई धन्यवाद भन्न चाहन्छु, आइतबार सञ्चारकर्मीसँग उनले भने। म केपी ओली कप कसले जित्ला भनेर एकदमै उत्साहित भएको छु। साथै उनले नेपालको झण्डा देख्दा आफूलाई अनौठो लागेको प्रतिक्रिया पनि दिएका छन्। Nepal is wonderful country country. नेपालको झण्डा देख्दा अनौठो लाग्यो, युनिक फ्ल्याग छ उनले भनेका छन्। उनलाई सञ्चारकर्मीले फिटनेसको राज सोधेका थिए। जवाफमा उनले भनेका छन्, मलाई थाहा छैन, म सधैँ मेरो कामलाई माया गर्छु। हरेक दिन उत्कृष्ट हुनका लागि फाइट गर्नुपर्छ, सहज छैन। बुफोनले फेरि नेपाल आउने आशा व्यक्त गरेका छन्। केपी ओली कपको फाइनल आज दशरथ रङ्गशालामा हुनेछ। फाइनल खेलमा बुफोन प्रमुख अतिथिको रूपमा रहनेछन्। फाइनल खेल मच्छिन्द्र क्लब र त्रिभुवन आर्मी क्लब बीच हुनेछ। अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा ऐतिहासिक नेपाली फिल्म सिन्दुरलाई प्रदर्शन गरिने भएको छ। मंगलबार बिहान 10 बजेदेखि चलचित्र विकास बोर्डको हलमा फिल्म स्क्रिनिङ गर्न लागि हो। बोर्ड अन्तर्गतको महिला चलचित्रकर्मी सशक्तिकरण समितिले प्रदर्शन आयोजना गर्न लागेको हो। विश्व बस्नेतको अभिनय रहेको दोस्रो रङ्गीन फिल्म 2036 सालमा रिलिज भएको थियो। काठमाडौँका हलमा संयुक्त रूपमा 52 हप्ता चलेको पहिलो सिल्भर र जुब्ली फिल्मको निर्देशन प्रकाश थापाले गरेका थिए। यही फिल्मबाट गोपालराज मैनाली र वसुन्धरा भूषाल चङ्खे र नक्कली नामले परिचित भएका थिए भने निर शाह पहिलोपटक खलनायकको भूमिकामा देखिएका थिए। उज्बेकिस्तानको फिल्म फेस्टिभलमा नेपालको प्रतिनिधित्व गरेको थियो। यसलाई नेपालमै डबिङ गरेको पहिलो फिल्म पनि मानिन्छ। उदित नारायण झाले पार्श्व गायन मौका पाएको पहिलो फिल्म पनि यसलाई मानिन्छ। उनले हे नक्कली बोलको गीत गाएका थिए। नृत्य निर्देशक बसन्त श्रेष्ठले पनि नृत्य निर्देशन यही फिल्मबाट डेब्यू गरेका थिए। यो फिल्म अशोक हल पाटन, नवदुर्गा भक्तपुर, जय नेपाल काठमाडौँ, विश्वज्योति काठमाडौँ र रञ्जनामा चलेको थियो। बोर्ड अध्यक्ष दिनेश डिसीले महिला सशक्तिकरणको कथावस्तु भएकाले यो अवसरमा फिल्म प्रदर्शन हुन लागेको बताउनु भएको छ। हलमा रिलिज भएको 46 वर्षपछि सिन्दुरलाई प्रदर्शन गर्न लागि हो। अस्ट्रेलियामा अत्याधिक गर्मी बढ्न थालेसँगै जनजीवनमा प्रत्यक्ष असर परेको छ। धेरै सहरी क्षेत्रहरू अत्याधिक गर्मीको खतराको सामना गरिरहेका छन्। जलवायु परिषदद्वारा प्रकाशन गरिएको अस्ट्रेलियाको तापक्रम तथ्याङ्क अनुसार लगभग एक तिहाई अस्ट्रेलियाली समुदायहरूले प्रत्येक वर्ष 35 डिग्री सेल्सियसभन्दा बढी तापक्रम अनुभव गर्ने दिनहरूको सङ्ख्या 2050 सम्ममा दोब्बर हुन सक्नेछ। मानिसहरूको स्वास्थ्य, जीविकोपार्जन र अर्थतन्त्रलाई हानि पुर्याउने अत्याधिक गर्मी जलवायु प्रदूषणको सबैभन्दा प्रत्यक्ष परिणामहरू मध्ये एक हो। यो सबैभन्दा हानिकारक मध्ये एक हो। 1890 पछि बाढी, आगलागी र अन्य सबै जलवायु इन्धन प्रकोपहरू भन्दा बढी अस्ट्रेलियालीहरू गर्मीको लहरको परिणामस्वरूप मृत्युवरण गरिरहेको बताइएको छ। शताब्दीको मध्यसम्ममा लगभग 40 लाख जनसङ्ख्या भएको पश्चिमी सिडनीका बासिन्दाहरूले 35 डिग्री सेल्सियसभन्दा दोब्बर दिनहरू बढी तापक्रममा बिताउन बाध्य छन्। ब्रिटिस प्रधानमन्त्रीले युक्रेनका राष्ट्रपतिलाई डाउन स्ट्रिङमा भेट्दै उनीप्रति संयुक्त अधिराज्यमा पूरा साथ रहेको बताएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले प्रधानमन्त्री स्टार्मरलाई आफ्नो देशका त्यस्ता मित्रहरू हुनुले खुसी लागेको बताएका छन्। व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भएको भेटमा चर्काचर्की भएको पृष्ठभूमिमा जेलेन्स्की लन्डन पुगेका हुन्। जेलेन्स्की र स्मार्ट बीच युक्रेनी सैन्य सामग्रीका लागि 2.26 अर्ब पाउन्ड स्टर्लिङ ऋण सहमतिमा हस्ताक्षर समेत भएको छ। उक्त रकमको भुक्तानी रोक्का गरिएका रुसी सम्पत्तिहरूको नाफाबाट गरिनेछ। शनिबार भएको उक्त बैठकपछि प्रधानमन्त्री स्मार्टले ट्रम्प र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोसँग कुराकानी गरेका छन्। आइतबार लन्डनमा युरोपेली नेताहरू रुस युक्रेन युद्ध अन्त्य गर्ने र साझा युरोपेली प्रतिरक्षाको प्रयासमा आयोजित एक शिखर सम्मेलनमा जुटेका छन्। जेलेन्स्कीले राजा चार्ल्स तृतीयलाई समेत भेट्दैछन्। ती बैठकहरू वासिङटनमा विकसित घटनाक्रम र अमेरिकासँगको सम्बन्धलाई लिएर उत्पन्न चिन्ताका छायामा परेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भान्सले शुक्रबार अमेरिकी राष्ट्रपति कार्यालयमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीलाई भेटेका थिए। यस क्रममा ती नेताबीच चर्काचर्की भएको थियो। अपमानित भएपछि जेलेन्स्कीले पनि न्यु खोजेर व्हाइट हाउसबाट निस्किए। यसै सन्दर्भमा युक्रेनको समर्थनमा न्युयोर्क, लस एन्जल्स र बोस्टनमा सयौं मानिसहरू भेला भएर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीहरूले युक्रेन समर्थनमा नारा लेखिएको प्ले कार्ड बोकेका थिए। उपराष्ट्रपति जेडी भान्स आफ्नो परिवारसँग बिदा मनाउन त्यहाँ पुगेका थिए। अमेरिकी मिडियामा आएका रिपोर्ट्सका अनुसार यो प्रदर्शनपछि उपराष्ट्रपति र उनको परिवारलाई अज्ञात स्थानमा पठाइएको छ। जेडी भान्सले सीमा पार गरेका छन्। कोरी ग्रोक्स नाम गरेका एक प्रदर्शनकारीले शुक्रबार ओभल अफिसमा भएका घटनालाई उद्धृत गर्दै भनेका थिए, उपराष्ट्रपति जेडी भान्सको परिवारको भ्रमण अघि गभर्नर फिल स्टकको राज्यका जनतालाई भान्सको परिवारलाई सम्मानपूर्वक व्यवहार गर्न अपिल पनि गरेका थिए। इजरायलले गाजामा कुनै पनि मानवीय सहायता सामग्री प्रवेशमा प्रतिबन्ध लगाएको छ। गाजा युद्धविराम सम्झौताको पहिलो चरणको अवधि बढाउने अमेरिकी प्रस्ताव हमासले अस्वीकार गरेकाले यो निर्णय गरिएको इजरायली प्रधानमन्त्रीको कार्यालयले बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्वका लागि राजदूत स्टिभले तयार पारेको प्रस्तावमा रमजान र यहुदी निस्तार चाडलाई समेट्न युद्धविरामको अवधि 6 हप्ता बढाउन समावेश थियो। इजरायली सरकारले केही घण्टा अघि मात्र यसलाई समर्थन गरेको थियो। तर हमासले युद्धविराममा अगाडि बढ्न एकमात्र तरिका वार्ता पूरा गर्नु र हाल कायम रहेको सम्झौताको दोस्रो चरण लागू गर्नुपर्ने बताएको छ। जनवरी 19मा लागू भएको इजरायल र हमास बीचको गाजा युद्धविरामको पहिलो चरणको सम्झौता शनिबार समाप्त भएको थियो। हमासले 7 अक्टोबर 2023मा इजरायलमा आक्रमण गरेको थियो, जसमा लगभग 12,000 जनाको मृत्यु भयो र 251 जनालाई बन्धक बनाइएको थियो। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलले गाजापट्टीमा हवाई र स्थल अभियानमा लगभग 15 महिनाको अवधिमा कम्तीमा 48,365 जनाको मृत्यु भएको बताएको छ।
आगामी साता युगाण्डामा सुरु हुने महिला T20I श्रृङ्खलाका लागि नेपालको अन्तिम टोलीको घोषणा भएको छ। टोलीमा सना परवीन र रिया शर्मा पहिलो पटक परेका छन्। उनीहरूले U19 विश्वकप खेलेका थिए। मार्चको दोस्रो सातादेखि युगाण्डा क्रिकेट एसोसिएसनको आयोजनामा 4 देश सम्मिलित महिला T20I cricket श्रृङ्खला मार्च 8 देखि 16 गतेसम्म युगाण्डा, नेपाल, हङकङ र नामिबियाको महिला टोलीबीच डबल राउन्ड रोबिन र त्यसपछि फाइनल हुनेछ। नेपालले गत महिना घरेलु मैदानमै थाइल्याण्ड र नेदरल्याण्डसँग 3 खेलको श्रृङ्खला खेलेको थियो। त्यसमा जितबिन रहेको नेपाली महिला टोलीका लागि एक महिनाभित्रै अर्को अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको मौका जुरेको छ। नेपालले युगाण्डासँगै यसअघि घरेलु मैदानमै श्रृङ्खला खेलेको थियो भने हङकङसँग पनि खेलिसकेको छ। नामिबियासँग भने महिला क्रिकेटमा नेपालको यो पहिलो भेट हो। र स्वास्थ्य जानकारीमा राति अबेर खाँदा मोटोपन बढ्छ, के यो सत्य हो? यस विषयमा आज हामी जानकारी लिएर आएका छौँ। के वास्तवमै रातमा ढिला खानेकुरा खाएमा मोटोपन बढ्छ? मोटोपन हुन्छ भन्ने डरले खानै नखाने? राति अबेर खाने बित्तिकै मोटोपन बढ्छ भन्ने बुझाइ पूर्ण रूपले सत्य मान्न सकिँदैन। मोटोपन बढ्नका लागि रातमा खानेकुरा कस्तो खाइएको छ, कति मात्रा खाइएको छ त्यसमा निर्भर पर्छ। यदि राति अस्वस्थकर अत्याधिक क्यालोरीयुक्त खानेकुरा खाने बानी छ भने त तौल बढ्छ नै। यो पनि दिनकै राति अबेर खाने बानी छ भने त मोटोपन हुने जोखिम बढी हुन्छ। महिनामा एकपटक वा कहिलेकाहीँ भारी खानेकुरा खाइन्छ भने त्यसले मोटोपन बढाउँदैन, बरु भोलिपल्ट पाचनमा समस्या भने हुन सक्छ। रातमै पनि स्वस्थकर खानाको उचित छनौट गरी सन्तुलित मात्रामा खाइएमा मोटोपन बढ्ने सम्भावना न्यून हुन्छ। त्यसैले सकेसम्म त रातमा खाना खानु हुँदैन। खाना खानै परेको अवस्थामा हल्का र सुपाच्य खानेकुरामा जोड दिनुपर्ने डाक्टरहरू बताउँछन्। खानेकुरा खाइसकेपछि केही बेर कोठामै भए पनि हिन्डुल गर्ने वा केही समय वज्रासन गर्ने गर्दा अनावश्यक बोसो शरीरमा जम्मा हुने जोखिम रहँदैन, पाचनमा पनि समस्या हुँदैन। त्यसो भए रातमा कस्तो खानेकुरा खाँदा मोटोपन बढ्ने जोखिम हुन्छ? शरीर 24 घण्टा एकै लयमा सक्रिय हुन सक्दैन। यसलाई केही घण्टा आराम पनि चाहिन्छ। आराम गर्नका लागि शरीरले रातको समय खोज्छ। दिनभरको शारीरिक गतिविधिले गर्दा शरीर थकित हुन्छ। दिनभरिको शारीरिक गतिविधिले गर्दा शरीर शिथिल हुन्छ, जसकारण रातको समयमा हाम्रो शरीरले आरामको अवस्थामा पुग्छ। यही समयमा दिनमा उत्सर्जनका लागि सकिएको ऊर्जा अर्को दिनका लागि सञ्चय गर्न थाल्छ। यो अवस्थामा पाचन क्षमताले पनि सुस्त गतिमा काम गरिरहेको हुन्छ। अत्याधिक खानेकुरा खाइएको छ भने यो समयमा शरीरले पुरै खपत गर्न सक्दैन। यसको मतलब निन्द्राको प्रक्रियामा हुँदा क्यालोरीयुक्त खानेकुरा पचाउन ऊर्जा पाचन प्रणालीसँग निकै कम हुन्छ, जसकारण रातमा अत्याधिक क्यालोरीयुक्त खानेकुरा शरीरमा अनावश्यक भएर जम्मा भएर बस्छ। प्रत्येक रातमा यस्ता भारी खानेकुरा खाइरहेको हो भने सबै कुरा पच्न सक्दैन। नपचेका यस्ता खानेकुराहरू अनावश्यक रूपमा बोसो बनी थुप्रिएर तौल बढ्छ। मोटोपन बढ्नका लागि तारेको, भुटेको, जङ्क फुड, चक्लेट जस्ता जिब्रो लोभ्याउने खानेकुराहरू बढी जिम्मेवार छन्। यस्ता खानेकुराहरूमा पौष्टिक तत्त्व कम, उच्च क्यालोरी हुन्छ। मुखलाई पनि यसको स्वादको बानी परेको छ र राति 8 बजेपछि आधा रातसम्म पनि यस्ता खानेकुरा खाने बित्तिकै सुत्ने हो भने खानेकुरा पच्न पाउँदैन। रातको निन्द्रा बिथोलिन्छ, जसले मोटोपन मात्र नभई दिनमा पेट ढुस्स हुनु, छिटो निन्द्रा नखुल्नु, अलस्यता हुनु र शरीर ऊर्जाशील नहुने समस्या बढ्छ, जुन स्वास्थ्यको हिसाबले ठिक होइन। दिनमा पनि आलस्य भई शारीरिक गतिविधि कम भएमा यसले पनि मोटोपनलाई बढावा दिन्छ। अबेर रातमा खाइने क्यालोरीयुक्त खानेकुराले पाचन प्रणालीलाई मात्र असर गर्दैन, निन्द्राको लयलाई पनि प्रभावित गर्छ। रातमा निदाउन पर्ने बेलामा खानेकुरा टन्न खाएर सुत्दा निन्द्राको गुणस्तरमा ह्रास आउँछ, जो तौल नियन्त्रणका लागि महत्त्वपूर्ण भूमिका हुन्छ। राति अबेर खाँदा शरीरको भोक नियन्त्रण गर्ने हर्मोनहरू प्रभावित हुन्छन्। यदि सुत्नु अघि धेरै खाना खाने बानी छ भने भोलिपल्ट पनि अनियमित खानाको चक्र दोहोरिन्छ, जसले मोटोपन बढाउँछ। तौल नियन्त्रण गर्न के गर्ने? अबेर राति भारी खाना नखाने, हल्का पौष्टिक र सजिलै पच्ने खाना खाने, बेलुकाको खाना खाने समय 6 देखि 7 बजे बनाउने, नुनिलो, चिल्लो र मिष्टान्न खानेकुरा कम गर्ने। यस्तो खानेकुराले बोसो जम्मा गर्न प्रेरित गर्छ। खानेकुरामा प्रोटिन र फाइबर बढी राख्छ। खानेकुरामा प्रोटिन र फाइबर बढी राख्ने, जस्तै दाल, हरियो तरकारी, सलाद, फलफुल। खाएपछि कम्तीमा 30 मिनट शारीरिक गतिविधि गर्ने, सुत्नु अघि थोरै हिँडुल गर्दा राम्रो हुन्छ। यिनै समाचार सामग्रीसँगै हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।